दाङको घोराही उपमहानगरपालिकाका प्रमुख प्रशासकिय अधिकृत ऋषिराम केसीलाई भ्रष्टाचार मुद्दा दायर भएको छ। तत्कालीन समयमा बाँकेको मालपोत अधिकृत हुँदा केसीले सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरी भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर भएको हो। केसीसँग 22,42,720 बिगो माग दाबी गरिएको छ। अख्तियारले केसीसहित 9 जना विरुद्ध सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरी भ्रष्टाचार गरेको अभियोगमा बिहिबार उनीहरू विरुद्ध मुद्दा दायर गरेको हो। अख्तियारले तत्कालीन मालपोत अधिकृतहरू ऋषिराम केसी र अशोक कुमार भट्टराई, नायब सुब्बा ताराप्रसाद खनाल, नायब सुब्बा कर्णबहादुर पुन, साबिक बेतहनी गाविसका सचिव मानबहादुर बोगटी, डुडुवा गाउँपालिका 2 बस्ने लीलावती कैराती र वीरेन्द्र कुमार कुर्मीलाई प्रतिवादी बनाएको छ। उनीहरूले बाँकेको साबिक बेतहनी गाविस 4 कमा रहेको किता नम्बर 2 11 लगायतका जग्गा मिलेमतोमा गैरकानुनी ढङ्गले व्यक्तिका नाममा सारेको आरोपपत्रमा उल्लेख गरिएको छ। अख्तियारले केसी, खनाल र बोगटीसँग जनही 22,42,720 रुपियाँ बिगो माग दाबी गरेको छ। यस्तै भट्टराई र पुनसँग जनही 20,87,259 रुपियाँ बिगो माग दाबी गरिएको छ। यस्तै कैरातीसँग 24,67,720 रुपियाँ र कुर्मीसँग 18,62,259 रुपियाँ बिगो माग दाबी गरिएको छ।